नमस्ते भाइ बहिनीहरू, आजको यस अनलाइन कक्षामा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूलाई कक्षा 3 को नेपाली माला पढाउन गइरहेको छु। नेपाली माला अन्तर्गत पाठ 1 मा पुस्तक कविता दिएको छ र पुस्तक कविता कसले लेखेका हुन्? रामबाबु सुवेदीले लेखेका हुन्। उहाँले यस पुस्तक कवितामा विभिन्न किसिमका किताबको बारेमा वर्णन विश्लेषण गर्नुभएको छ। सबभन्दा पहिले हामीले शब्द र अर्थ, पुस्तक कविताको शब्द र अर्थ हामीले बुझ्नुपर्छ। पुस्तक भनेको किताब, कहानी भनेको कथा, संसार भनेको विश्व, उनी भनेको उनेर, गाँसेर, पातै पाता भनेको पानै पाना। यो कविता पढ्नुभन्दा पहिले हामीले शब्दको अर्थ बुझ्नुपर्दछ। यो कवितामा भएका शब्दहरू जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी किताबमा कवितामा भएका शब्दको अर्थ बुझ्न सक्दैनौँ। पुस्तक भनेको किताब, कहानी भनेको कथा, संसार भनेको विश्व, संसारलाई हामी विश्व भन्छौँ, जगत पनि भन्न सक्छौँ। उनी भनेको उनेर, गाँसेर, पातै पाता भनेको पानै पाना। अब तिमीहरूलाई म पुस्तक कविता पढाउन गइरहेको छु। पुस्तक भनेको किताब, पुस्तकलाई हामी किताब पनि भन्न सक्छौँ। पुस्तक कविता रामबाबु सुवेदीले लेखेका हुन्। अब म तिमीहरूलाई यो कविता पढाउन गइरहेको छु। कविता जहिले पनि हामीले लय हालेर, भाका हालेर हामीले पढ्नुपर्छ। जस्तै म तिमीहरूलाई पढाउँछु त्यस्तै तिमीहरूले पनि पढ्नुपर्छ। ल, म जस्तै पढ्छु त्यस्तै तिमीहरू पनि पढ्नु। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनमै छ मेरो मन। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनमै छ मेरो मन। पुस्तकका गातामा भित्रै पाता पातामा चित्र थरी थरीका चिरिबिरी चरीका। पुस्तकका गातामा भित्रै पाता पातामा चित्र थरी थरीका चिरिबिरी चरीका। कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। अक्षर टिपी खाऊ कि चित्रै उनी लाऊ कि, पुस्तकलाई च्यापेर संसार घुम्न जाऊ कि। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनमै छ मेरो मन। पुस्तकका पानामा अक्षरका दाना छन्, ल भाइ बहिनीहरू, जस्तै मैले तिमीहरूलाई यो कविता पढाएँ त्यस्तै तिमीहरू पनि घरमा लय हालेर यो कवितालाई पढ्नु। यो कविताले भन्न खोजेको कुरा के हो? यो कवितामा पुस्तकका बारेमा कविले वर्णन विश्लेषण गर्नुभएको छ। पुस्तकका पानामा अक्षरका दाना छन्। पुस्तकका जुन पानाहरू हुन्छन् त्यसमा अक्षरका साना साना दानाहरू हुन्छन्। दाना ठुला साना छन्, तिनमै छ मेरो मन। दाना साना पनि हुन्छन् र ठुला पनि हुन्छन्। पुस्तकका गातामा भित्रै पाता पातामा, जुन पुस्तकका जुन गाताहरू छन् पातै पातामा साना साना अक्षर र ठुला ठुला अक्षरहरू लेखेका हुन्छन्। चित्र थरी थरीका चिरीबिरी चरीका चित्रहरू थरी थरी किसिमका हुन्छन्, रङ्गी बिरङ्गी हुन्छन्। कतै मिठा कविता, कतै मिठा कहानी। पुस्तकमा मिठा मिठा कविताहरू, मिठा मिठा कहानीहरू रहेको हुन्छ। पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। जो मानिसले पढ्छ लेख्छ त्यसले भोलि गएर उसले राम्रो ज्ञान पाउन सक्छ, राम्रो मान्छे बन्न सक्छ। अक्षर टिपी खाऊ कि चित्रै उनी ल्याऊ कि पुस्तकालय च्यापेर संसार घुम्न जाऊ कि भने यहाँ दिएको छ। अब म तिमीहरूलाई यसको अभ्यासतिर लग्न गइरहेको छु। अभ्यास 1 मा यहाँ अर्थ दिएका छन्। पाठबाट शब्द खोजेर लेख। अभ्यास 1 मा यहाँ अर्थ दिएका छन्। पाठबाट शब्द खोजेर लेख। केही शब्दहरू दिएका छन् र ती शब्दहरूको अर्थ खोजेर यहाँ लेख्नु छ। किताब, किताब भनेको पुस्तक। कथा, कथा भनेको कहानी। उनेर गाँसेर भनेको उनी। पानै पानामा भनेको पातै पातामा। विश्व, विश्व भनेको संसार। विश्वलाई हामी जगत पनि भन्न सक्छौँ र संसार पनि भन्न सक्छौँ। यहाँ अर्थ दिएका छन्। पाठबाट शब्द खोजेर लेख। किताबको के हुन्छ? पुस्तक। कथाको कहानी। उनेर गाँसेरको अर्थ हुन्छ उनी। पानै पानामा भनेको पातै पातामा र विश्व भनेको संसार। यसै गरी तिमीहरू के गर्नु? अभ्यास 1 बनाउनु। र 2 मा दिएको छ ठिक शब्द छानेर वाक्य पुरा गर। ठिक शब्द छानेर वाक्य पुरा गर। अभ्यास 2 मा ठिक शब्द छानेर वाक्य पुरा गर्नु छ। किताबका नम्बरमा ठिक शब्द छानेर वाक्य पुरा गर। कमा दिएको छ किताबका पानामा भएका हामी पढ्छौँ। यहाँ हामी कुन शब्द राख्छौँ जो यहाँ वाक्य पुरा हुन्छ? त किताबका पानामा भएका अक्षर हामी पढ्छौँ। यहाँ के लेख्ने? अक्षर। किताबका पानामा भएका अक्षर हामी पढ्छौँ। खमा किताबमा रङ्गी चङ्गी छन्। अब किताबमा रङ्गी चङ्गी के छन्? त किताबमा रङ्गी चङ्गी चित्र छन्। गमा मलाई संसार घुम्न लाग्छ। मलाई संसार घुम्न मन लाग्छ। घमा मलाई सुन्दा रमाइलो लाग्छ। हामीहरूलाई के सुन्दा रमाइलो लाग्छ? त हामीहरूलाई कथा कहानी सुन्दा राम्रो लाग्छ। त मलाई कथा सुन्दा रमाइलो लाग्छ। ङमा पुस्तकको बाहिर लगाएको हुन्छ। पुस्तकको बाहिरमा हामीले के लगाएका हुन्छौँ? गाता लगाएका हुन्छौँ। पुस्तकको बाहिर गाता लगाएको हुन्छ। यसै गरी तिमीहरू के गर्नु? अभ्यास 2 पनि आफ्नो कापीमा बनाउनु। अब अभ्यास 3 मा जोडा मिलाउ दिएको छ। जोडा मिलाउ जहिले पनि हामीले आम्ने सामने गरेर जोडा मिलाउनु पर्छ। ल आजलाई एक गाँस एक दानो, एक दानो भनेको अन्न र एक थोपा भनेको तेल। एक गाँस भनेको भात र एक दानो भनेको अन्न, एक थोपा भनेको तेल। तेलको सानो रूपलाई हामी के भन्छौँ? थोपा। अन्नको सानो रूपलाई हामी के भन्छौँ? दानो। र भातको सानो रूपलाई हामी के भन्छौँ? गाँस। ल यस्तै गरेर तिमीहरू के गर्नु? अभ्यास बनाउँदै गर्नु र राम्रोसँग यो कवितालाई पढ्नु। आजलाई यति नै, धन्यवाद।